नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
जाडो चाहिँ बढ्यो अब।
बढ्यो।
अनि भाइ तेरो आँखा चाहिँ के भयो नि फेरि? अब बुढीले हानी भन्दाखेरि के भए छैन कि आमाले हानिदिन् डाडुले?
कहाँ आमाले दिनु? बारीमा चाहिँ नि घाँस काट्न गएको त्यो बारुला रहेछ, गुनुनुनु आएर कुवाचे बारिदिइहाल्यो, यत्रो भइरहेछ।
ए अनि साउनी, अब यो जाडोमा त चिया राम्रै जान्छ होइन?
जान त राम्रै जान्छ, तर के गर्नु, गाउँको मान्छेहरू एक कप चिया खान्छन् अनि पैसा दिने बेला चाहिँ एटिएम र सेटिएम भनेर धाक लाउँछन्।
मार्छा गुराँस गुराँस हे साउनी पनि कस्तो विधि मान्छेलाई चाहिँ वात्त चाहिँ सर्किने गरेर डायलग पेलेको। मार्छा गुराँस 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 के जाने हाम्रो मार्छाप चाहिँ अहिले सर्केर चाहिँ स्वात्य चाहिँ माथि स्वर्ग आए मेरो के हालत हुन्थ्यो?
अहिले आएर बल्छी मलाई ठेलान छोडे। को स्वर्ग? त्यहाँ स्वर्ग स्वर्ग जान्छ? अलक्षिण अलक्षिण बोल्छस् बिहान बिहान।
अब होइन, जसले पनि बिहान बिहान अल्छिन नबोल भन्छन्, यो अल्छिन चाहिँ कतिखेर बोल्ने हो मार्छाप?
मलाई के थाहा?
अब केही जाने मानव पुगेर मर्यो भने चाहिँ म भन्दा चाहिँ तपाईँ पहिल्यै मर्छ है। किनभने त्यस्तो भयो भने चाहिँ म तपाईँलाई ए मेरो मार्छाप भन्दै रुँदै चाहिँ नि शङ्ख पुग्छु, पु पु गरेर शङ्ख पुग्नु पर्ला।
ए हजुर नमस्कार।
नमस्ते नमस्ते।
तपाईँहरू शङ्खको कुरा गर्दै हुनुहुँदो रहेछ, छ भने राम्रो दाम दिन्छु, दिनुस्।
जाओ शङ्खको कति नै आउँछ र हो दाम, कति दिनुहुन्छ?
त्यो त हेर्न पर्छ नि। अब सामान्य शङ्ख रहेछ भने 2-4 हजार आउला, अब दाहिने शङ्खै रहेछ भने त 15-20 लाखै आउँछ नि।
15-20 लाख? मार्छाप के कुरो
हो त, छ भने दिनुस्, म नै दिन्छु पैसा।
हो? कस्तो राम्रो। यसो गरौँ हजुर, त्यो पैसा चाहिँ अहिले हामीलाई चाहिँ छोडेर, ए हामीलाई होइन मलाई छोडेर जानुहोस्, म खोजेर दिउँला।
के मलाई? म चाहिँ को? यसो गर्नुहोस्, हामीलाई होइन मलाई चाहिँ दिनु सक्छ।
ए नकराउनु, मलाई दिनु, मलाई।
आफूभन्दा ठुलो मान्छे बोले ठाउँ प्याच्चा बोल्यो नि के
ठिकै ठुलो मान्छे नि।
ए हजुर झगडा नगर्नुहोस् त्यसरी, दाहिने शङ्ख जसले ल्यायो उसैलाई दिन्छु नि म पैसा।
यसो भने यसो गरौँ हजुर, तपाईँको फोन नम्बर छोडेर जानुहोस्, हामी चाहिँ नि गाउँतिर यसो खोजेर भेट्नु साथ तपाईँलाई तु फोन गर्छौँ।
ए ल मेरो नम्बर टिप्नुहोस्,
मार्छाप
भन्नु त।
म पनि टिप्छु नि।
98 510। ल गर्नुहोस् है।
हस् हुन्छ हजुर हुन्छ। नम्बर पनि भयो मार्छाप, 15-20 लाख रे। ए राम हो, झ्याप्पै भेटेर फ्याट्टै बेच्यो भने त पैसा त आयो त।
आयो।
ल ल, खोजेर बेचे भइहाल्यो नि त दाहिने शङ्ख, पैसा नि राम्रै आउने रहेछ।
अँ बेचे भइहाल्यो नि त। अरे कस्तो कुरा अरे होला, अब खोजेर फ्याट्टै पाउनुलाई बनाएको र दाउरा खोजी आएर होइन मार्छ।
कुन्नी होइन, शङ्ख चाहिँ कहाँ होला त अब यो?
यस्तो दिदी, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा?
बल्छीले त तपाईँलाई निकै मन पराउँछ अरे नि त।
अनि राम्रो मान्छेलाई मन पराउनु कुन ठुलो कुरा भयो त? फेरि बल्छीले मन परायो भने म पनि मन पराइदिउँला नि। के हो त, केटो इमान्दारै छ क्यारे। बरु बाबाले थाहा पाए के भन्ने हुन्?
केही भन्दिनँ म। त्यस्तो जाबो झुत्रे झाम्रेलाई तैँले पनि मन परायो भन्ने थाहा पाएँ भने राम्रो हुन्न नि फेरि। र अर्को कुरो सुन, त्यो माछाको काँडोसँग धेर हेलमेल र बोलचाल गर्ने होइन नि, कुरो बुझिस्?
20 लाख केही जानी त्यो शङ्ख ट्याक्क बेचेर 20 लाख आयो भने त म त के गर्छु थाहा छ?
के गर्छस्?
हेलिकप्टर किन्छु। हेलिकप्टर किनेर चाहिँ नि घुनु नु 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 हिँड्नु पर्ला म त।
ए हेलिकप्टर?
अँ
चर्चस हेलिकप्टर। हेलिकप्टरलाई कति पर्छ थाहा छ?
धेरै पर्दैन हो मार्सब, 500मा आउँछ।
500 देख्नु भयो, त्यत्तिकै मान्छेले यी भनेर लोपारेर हुन्छ। अनि तैँले हेलिकप्टर चाहिँ कहाँबाट ल्याएको टाटे? अमेरिका, जापान, कतार, मकाउ कहाँबाट?
के का जापान अमेरिकाबाट ल्याउनु हो बल्छी, ती तल खेलाउन पसलबाट ल्याएको भान्डालाई। राम्रो छ होइन, ब्याट्री हुन्जेल चल्छ।
देखिस् होइन, हेलिकप्टर चढ्ने।
मार्छ ओ मार्छ, तपाईँ रिसायो क्या?
के मार्छ? ए हेलिकप्टर र सेलिकप्टर भनेको छ, मान्छेलाई पङ्गु बनाएको छ।
हे त्यो मार्छ
छिटो आइज, छिटो आइज।
के का छिटो आइज नि, धन्य मरेन। किन धकालेको? मान्छे मऱ्यो भए के गर्थ्यो?
मान्छे मरेर के गर्नु नि, सबैले जे गर्छन् त्यही गर्थे। त्यो शङ्ख बोक्थे।
पुग्छ नि
साँच्चै शङ्ख भन्दा याद आयो, दाहिने शङ्ख चाहिँ कहाँ पाइन्छ हो?
कहाँ पाइन्छ कहाँ पाइन्छ मलाई के थाहा, गाउँतिर होला नि कोही कहाँ। बज्यो त मार्छ शङ्ख के हो कसको
बज्यो शङ्ख, शङ्ख बज्यो, तर दाहिने हो कि देउरे हो यो?
त्यो पोखते दाइको घरतिर बजिरहेको छ। दाहिने कि देब्रे उतै जाउन थाहा भइहाल्छ नि।
दाहिने दाहिने।
दाहिने दाहिने हो रहेछ।
दाहिने शङ्ख
कहिलेकाहीँ चाहिँ मान्छेलाई चाहिँ भगवान्ले लो बाबु गरी खा भनेर टिकै लाएर दिन्छ क्या। ल हेर्नु त, दाहिने शङ्ख खोज्दैनेको झ्याप्पै भेट भयो। जाउँ मागौँ अहिले ट्याक्कै लाएर।
कहाँ अहिले मागौँ भने दाहिने शङ्ख रहेछ तपाईँको, यति लाख पर्छ ल्याउनुहोस् भने दिन्छ कसैले?
म त नि साँच्ची त
हाम्रो घरमा पूजा छ, शङ्ख दिनु पर्यो, बजाउनु पर्यो भनेर माग्ने हो। त्यो पनि अहिले होइन, समय मिलाएर पहिला यता आइज।
राम्रो आइडिया।
तेरो अलिकति बुद्धि छैन, के गरेर पूजा गरेको?
राम्रैसँग पूजा गरेको थिएँ त, के गरेको थिएँ?
गर्छस् राम्रोसँग पूजा, बच्चालाई जस्तो दाहिने दाहिने भनेर सिकाउनु परेको छ।
हेर न हेर, यिनले बोल्या पनि। हिजो बेलुका भात पकाउँदाखेरि ताप्केले यो दाहिने हात डामिरहेको छ नि त, त्यही भएर देब्रे हातले पूजा गरे। के बिग्रियो देब्रे हातले पूजा गर्दैमा?
राम छ।
राम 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 राम, 15-20 लाख पर्ने रहेछ। भनेपछि बखतिया काका त दाहिने शङ्ख बेचेर सिधै लखपति हुने भयो त बुढो।
अहिले आएर आफ्नै सनी ठिलान छोड्यो है मलाई। अति दाइलाई चाहिँ थाहा भए पो लखपति हुन्छ नि, थाहै छैन त्यो कुरो। यो कुरो बल्छी र मलाई मात्रै थाहा छ। त्यो बहते दाइलाई गएर त्यो शङ्ख फाला फुलो पारेर ल्याउने, अनि ल्याएर बेचेर 10 लाख रुपियाँ बाँड्ने हो।
हेर हेर यिनका बुद्धि, किन दिनु पर्यो बल्छीलाई 10 लाख? ट्याक्क आफू जाने, ट्याकन टुकुन पारेर शङ्ख ल्याउने, बेच्ने, सबै पैसा आफै लिने।
अहिले आएर बुढी मोटी भयो भने ठिक लाग्न थाल्यो। अब बल्छी
अब त्यो दाहिने शङ्ख ट्याक्क उम्काएर बेच्न पाइयो भने त सिधै 20 लाख कन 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 कन। त्यसपछि त त्यो किस्नेको छोरी छ नि, किस्नेको छोरी इष्टु च्याप्प फुल दिएर I love you इष्टु भनिदिन्छु।
के रे?
भनिदिन्छु भनेर गाउँको केटाहरू कुरा गर्दै रहेछ। मैले यस्तो थर्काइदिनु है केटा, विचार गरेर बोल, किन दाइको छोरी भनेको चाहिँ जस्तो पाए मान्छे होइन, जो पाइले आइलोबी ठोक्ने होइन भनिदिएँ।
चुप! एउटा कुरो याद गर बल्छी, अबदेखि तैँले मेरो छोरीको नाम लिनु पनि होइन र मेरो घरको वरिपरि त आउने पनि होइन।
ठिकै छ ठिकै छ, उसो नि सिधै भित्र जान्छु नि त म।
अझै जिस्किन्छस्?
ओइ ओइ हल्का रमाइलो।
हेर बुढा, धन्न तिमीले मलाई सुनायो र मात्र, नत्र भने त्यो बल्छीलाई फोकट्टै 10 लाख रुपियाँ दिनु पर्थ्यो।
अब त आउट भइसक्यो मान्छे, कुरा नगर। अब त हामीले लिने हो, हामीले बेच्ने हो।
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि आमाले यो मौसिर महिना चाहिँ नि घरमा नारायण पूजा लाउनु पर्यो बल्छी, जा त बहत दाइ कहाँ गएर चाहिँ नि शङ्ख माएर ल्याइजे भन्नुभएको छ क्या। फेरि 4जना बाहुन हालेर, बाहुन हालेपछि बेला बेला बजाउनु पर्यो नि त शङ्ख, टु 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 गरेर। त्यही भएर चाहिँ नि हजुरहरूकोमा भएको त्यो शङ्ख दिनु पर्यो अरे।
हामीभन्दा पहिला आएर मरेछ
भइहाल्छ नि, लैजान शङ्ख त हो नि।
ए बखत दाइ नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते गर्नुहोस्। यसकोमा भन्दा पहिला नारायण पूजा हाम्रोमा हुने भयो है, त्यो शङ्ख पहिला हामीलाई दिनुपर्ने भयो। 7वटा बाहुन आउने भयो एकैचोटि हाम्रोमा झन्।
कहाँ उनीहरूकोमा भन्दा मेरोमा पहिला पूजा हो क्या, मलाई दिनु शङ्ख मलाई।
तिमी धेरै नबोल है बल्छी बाबु, तिम्रो भन्दा अगाडि हाम्रो हो नारायण पूजा, हामीलाई दिनु ब्यारे त्यो शङ्ख।
अब तिमीहरू दुवैजना माग्छौ, अब हामी त खोइ कसलाई दिनु कसलाई? अब तिमीहरू दुइटै छिमेकी पर्यो, एउटालाई दियो अर्को रिसाउने होला, अर्कोलाई दियो अर्को रिसाउने होला, हामी कसलाई दिउँ?
त्यही त भने,
कस्तो त्यही त भने, उनीहरूभन्दा म पहिला आएन माग्न, मलाई दिनु न सकिएको नि, पहिला आयो त म पहिला।
ए हामीलाई दिनु ब्यारे।
ए बल्छी, यो मलाई पहिला मलाई पहिला नभन न। अब तिमीहरू दुइटै हाम्रा छिमेकी हौ, अब तिमीहरू दुइटै हामीलाई काम लाग्छ भोलि, चाहिन्छ पनि। अब तँलाई दियो मास्टर साहब रिसाउने, मास्टर साहबलाई दियो तँ रिसाउने, त्यसैले यो रिसाउने काम हामी गर्दैनौँ, दुइटैलाई दिँदैनौँ, हो कि होइन?
हो ठिक छ, हो त नि।
लु जाऊ, नदिने।
दिँदै नदिने भए त के खानु बसिरहनु यहाँ ढुकेर, के हामी सँगसँगै अगाडि लाग्ला, पछाडि आइज नि एकछिन जा।
म जान्छु नि त अगाडि।
आउन त अब त्यो बल्छी नै पहिला आएको हो है, त्यो पनि त्यसकी आमालाई एकचोटि सोधौँ है।
सोधौँ सोधौँ।
कहाँबाट हुनु? होइन होइन बाबु,
ए त्यही त भने, अब आमाले नारायण पूजा लाउने भनेर बल्छी त यहाँ शङ्ख माग्न आएको थियो।
होइन होइन, दिनु पर्दैन पर्दैन, त्यो मोरो त्यसै छटाएको छ क्या।
ए ल त ल, हस् हस् हस्।
होइन, यो बल्छीलाई के भइरहेछ? किन यो हावा हावाको कुरा गरेर हिँडिरहेछ? यसलाई घरमा त आफ्नो मैले जानेको छु।
के भयो, कसलाई जाने हो?
ए त बल्ल आइपुगिस्? होइन, कतिसम्म त बढी कुरा गरेर हावा हावा कुरा गरेर हिँड्दा तँलाई
होइन, मैले के चाहिँ हावा कुरा गरेँ भने
के कुरा गरिनस् भन्न त? त्यो तल बखतेकोमा गएर हाम्री आमाले सत्यनारायणको पूजा लाउने रे, ल शङ्ख दिन पऱ्यो नि भन्न माग्दै थिइस् रे त। होइन, तँलाई मैले कतिखेर भने पूजा लाउने शङ्ख मागेर लिएर आ भनेर बढी कुरा बोल्नु
कराउनु नकराउ कुरो अर्कै छ के?
के छ त?
कस्तो के छ त भनेर चर्केको सबैले सुन्छ। भित्र
कुरो के हो, के हो कुरो के हो भन्न त।
कस्तो हानेको बड्याङ बड्याङ कुरो के भने नि 20 लाख।
अनि हान्न पर्छ त। 20 लाख
एकपल्ट सोच त, 20 लाख हाम्रो हातमा पर्यो नि हाम्रो जिन्दगी कस्तो हुन्छ। आमै के छ 20 लाखले गर्नु गर्यो त, जिन्दगी त कहाँ न कहाँ पुर्याइदियो त, काँचुली फेऱ्यो।
है। अनि
अनि त्यो दुइटा काम गर्ने केटाहरू कहाँ गए?
कहाँ गयो खोइ?
किन्ने छैन। ए वा किन्ने, यता आइज, मास्टर पनि आइज,
आइज,
यता आइज।
हजुर हजुर हजुर,
के नुन खाएको कुरा आएको थियो ए गरेर बसेको?
यहाँ प्लेट खाली भएको देखेनौ?
महाराजा राजाको चाहिँ नि प्लेट खाली भइसक्यो, खैन फ्रुट सुरुट।
अनि
राजा त ठिकै हो, लुगा चाहिँ अलि अर्कै लाग्यो।
हे आफ्नो पहिचान हो, आफ्नो काम गर जा भित्र।
चप हाम्रो खानदानी, खानदानी हो यो, खानदानी।
के फलफुल ल्याउनु पऱ्यो हजुर?
अँ लेख्ने राम्रो छैन है काम तेरो। ए केटा
आयो आयो।
आयो मालिक।
राजु राम्रो काम गरिरहेको छैन। ल ल आफ्नो काममा लाग,
एकदम इमान्दार छ यो। ल
यो ह्यान्डल पनि हामीले चलाइदियौँ कि मालिक?
पर्दैन हामी आफै गर्छौँ, आफ्नो काममा जा।
किन पानी लिने?
जा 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 जा,
ल ल त्यो प्लेट माझेर राम्रोसँग घाँस काटेर आउनु।
सफासित बाजा है, गर बाबु
आमा फ्रुट सुरु गरौँ। यो हो नि त आमा सुको शैली भनेको।
है। खा खा, हार मटाउनु पर्छ।
अब चाहिँ नि मैले के पनि अर्को उपाय लगाइरहेको छु भन्दाखेरि यो चाहिँ तान्न पनि गाह्रो भयो क्या, ठ्याक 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 माथि आयो नि।
अँ अँ अँ
अब चाहिँ नि एउटा यस्तो चाहिँ नि टक्क टिपेर क्वाप्प मुखमा ल्याइदिने, त्यो हुन्छ नि बाटो खन्ने के भन्छ डोजर जस्तो 3 लाख पर्छ भनेको छ।
हो र, डोजर हो र। अझ चबाउनु पनि नपर्ने भए त झन् राम्रो हुन्थ्यो। बल्छी 20 लाख पायो भने त हाम्रो जिन्दगी कहाँबाट कहाँ पुग्छ।
कहाँ पुग्दो रहेछ हेर्नु त, यतै खान्छ उतै खान्छ, मान्छेहरू आएछ लो लो।
अब के गर्नु, अघि नै फोनबाट मैले होइन पूजा चाहिँदैन भनिदिइसकेँ।
त्यही त नबुझी बोल्छौ त। अनि अब यसो गर्ने, अघि नै होइन पूजा भने पनि अब गएर मिलाउने, म एक्लै गएर भन्यो भने चाहिँ होइन होला भनेर विश्वास गर्दैन के।
अँ
के भन्ने भन्दा गएर अब यो बल्छीलाई दिएर पठाउँदाखेरि बाटोमा यसो हराउला सराउला भनेर मैले होइन भनिदिएको, त्यही भएर म आफै लिन आएको भने।
एकदम ठिक भनिस् नि।
ल जाउँ जाउँ।
जाऊ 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 जाऊ।
अब
प्यारी नानी, ए बगती बाबु,
हजुर हजुर।
यता पो
यता छौँ हामी, यता आउनु न यता। किन होला?
अघि बाबुले फोन गरेर पूजा हो कि होइन, शङ्ख चाहिन्छ चाहिँदैन भनेको थियो नि। यो मराएको भर छैन, अनि मैले होइन भनिदिएको, अनि त्यही भएर म आफै आएको यसलाई लिएर। खासमा त साँच्चीकै नारायण पूजा हो नि, त्यो शङ्ख मलाई दिनु पर्यो के।
ला, त्यो हाम्रो शङ्ख त भर्खरै कृष्ण दाईको छोरी इष्टले पो लिएर गई त।
लौ नानी, अब के गर्ने होला त, अब बाहुनले के पुग्छ होला।
त्यही भनेर त टो पार्न पनि हत्तेरिका।
ल पिटिहाल्यो नि।
अलि छिटो हिँड न, कृष्ण दाइ कहाँ जानु पर्यो।
कस्तो गाह्रो भइसक्यो आफूलाई।
खोइ मासा, बाबाले मागेर ल्याउनु भनेर लिएर आएको, अब बाबालाई नसोधी कसरी दिन मिल्छ त त्यो शङ्ख?
लु जा, अब शङ्ख दिनलाई नि के सुनको डल्लै दिनुपर्ने जस्तो बाबालाई सोध्नु पर्ने फेरि।
त्यही त भने, उहाँ हाम्रो घरमा पूजा लाउन पो खोजी हिँडेको त त्यो शङ्ख।
के ट्वाल्ल परेर बसिरह, जाऊ न कहाँ राखेको छ झिकेर लिएर आऊ, बजाउनु छ के टु टु पारेर।
त्यही त नि, उहाँ हाम्रो घरमा बजाएको धुनले यहाँ पनि पूजा गर्दा भइहाल्छ नि।
मास्टरका बुढाबुढीले दाहिने शङ्ख लैजान जस्तो भइसक्यो, अब कमाउलास् 20 लाख।
ए मास्टर साहबहरू पो हुनुहुँदो रहेछ। के कुरा हुँदैछ नि यहाँ?
ए किन नमस्ते।
बाबा, हामीले बखते काकाकोबाट ल्याएको शङ्ख छ नि, त्यो मार्साबहरूलाई दिनु रे क्या।
ए त्यो शङ्ख त अब मैले बेलुका बेलुका 7 दिनसम्म शङ्ख फुकेर पूजा गर्नुपर्नेछ। अब तिमीहरूलाई चाहिने नै हो भने 7 दिन पछाडि मेरो पूजा सकिन्छ, अनि बखते कहाँबाट लिएर जानु, म बखते गाउँ पुर्याइदिन्छु।
ए उता नलैकन यतैबाट दिए पनि हुने हो, ठिकै छ। ल आइज बुढी जाउँ।
आमा धन्दा मास्टरको हातमा परेन, नत्र त कुरो बिग्रिया थियो नि। खत्तमै थियो नि।
ओइ ओइ हल्का रमाइलो।
होइन है, कति आएन त्यो ड्रमलाई फुट्ला।
जुन पाए त्यही ड्रमबाट फुट्नलाई न यो ड्रम फुट्छ न मेरो रिस मर्छ। मैले त अझै हप्ता दिन राख्ने अरे त्यो दाहिने शङ्ख, त्यो किन्ने क्या। हे भगवान्, हप्ता दिन
अब हेर त्यो बल्छीले त्यो शङ्ख किस्ने दाइकोमा ल्याछ भने थाहा पाएर प्याट्ट उछिटायो भने के गर्ने बुढो?
त्यही त, के गर्ने के गर्ने, मलाई त त्यसै त्यसै रिस उठ्छ।
हेलो मास्टर साहब, के हो पानी ट्याङ्कीमा कम्फो खाना त हान्दै हुनुहुन्छ त?
अँ म त दिनमा दुई चारचोटि ड्रमलाई नहानी त खाएकै पर्दैन, घरि टाउकाले घरि लात्ताले होइन बुढी।
अँ टाउको र खुट्टाले मात्र होइन, कहिलेकाहीँ त मेरो बुढोले ढाडले पनि हान्छन्। बुढो देखाइदेऊ त।
ए ढाडले देखाइदियो, ढाडले जय बजरङ्ग बली। अस्ति पनि ढाड ठोकाउँदाखेरि चामल घट्यो, आज मकै।
ओ मास्टर साहब हो रहेछ, त्यो ज्यानले चाहिँ ड्रम ड्याममा ठोक्ने, साह्रै रमाइलो लाग्यो हामीलाई। अनि अर्को एउटा खुसीको कुरा सुन्ने हो।
के खुसी कुरा?
हाम्रो मामाको छोराले तल सदरमुकाममा नि एउटा भने जस्तो घडेरी किनेछ, अघि फोन गरेर सुनाउँदै थियो।
ए हो र, घरेरी किन त राम्रो राम्रो। अब त्यो घरेरी किन्ने पैसा त विदेशबाट ल्याए त होला नि होइन?
कहाँ विदेश गएर हुनु नि, होइन नि,
कहाँबाट ल्याए त, कहाँबाट?
खोइ कहाँबाट एउटा त्यो दाहिने शङ्ख भेट्यो अरे, ल र फ्याट्ट बेचेको 25 लाख रुपियाँ आएछ त्यसैले नि।
बुढी दाहिने
ए हजुर, त्यो हजुरले भन्नुभएको दाहिनेको कुरा थियो नि हजुरको र हाम्रो, त्यो भेट्ला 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 जस्तो भइरहेछ है।
खबर छिट्टो गर्नुहोस् है, यहाँ पैसा झोलामा बोकिया बोकै छु म।
म भेट्नु साथ फेरि म हजुरलाई त्यो भेट्यो भनेर फोन गर्छु।
हुन्छ हजुर हुन्छ, म तपाईँहरूको फोन कुरेर बसिरहेको छु। 15-20 लाख रुपियाँ यहाँ झोला बोकिया बोकै छु, छिट्टो गर्नुहोस् है।
हुन्छ हुन्छ, हस् हस्।
शङ्ख अर्काले फुत्काउने भइसक्यो, त चाहिँ भेटियो भने म फोन गर्छु भनेर फोन गरेर बस। यसो बरु कृष्ण दाइकोमा गएर यसो शङ्ख फुत्काउने आइडिया लगा न।
कुरा गरे होइन, कुरा गरे होइन, किन कहाँ जान पाछ र? उसको चाहिँ त्यो छोरीलाई हेऱ्यो भनेर जानै देखाएन, जान दिए त अघि नै गएर आइडिया लाउँथेँ नि।
ठिक छ, तँलाई घरमा जान नदे, म आफै गएर मागौँ त।
अब मागेर दिनु भए त अघि नै मास्टरलाई दिन्थ्यो नि, मागेर दिँदैन आमा। म त्यसको साथी छ नि सबिना, हो त्यसलाई लाउँछु।
त्यस्तो चोर्ने काम चाहिँ नगरौँ क्या बल्छी।
हे तेरिका, कहाँ त्यो चोर्या हो त? चोर्या भन्छन् तीमाथि भगवान्को पूजा गर्नु पऱ्यो, शङ्ख फुक्नु पऱ्यो, ल्याउन भनेको दिँदै दिएन त्यो किसन दाइले, त्यही भएर पो त। फेरि अर्को कुरा के हो भन्दाखेरि त्यो इस्तुको बाउ किस्ने छ नि, तिनीसँग मेरो अलिक सम्बन्ध बिग्रिरहेको कि, त्यही भएर तैँले गएर त्यो शङ्ख ल्याइदिस् भने तँलाई म 1000 रुपियाँ खन खन्ती दिन्छु ल।
1000 रुपियाँ?
अँ 1000 रुपियाँ।
पक्का दिन्छस् नि?
पक्का हो क्या, पक्का हो ल।
ओके, त्यसो भए तेरो काम बन्यो।
तेरी केही आइडिया लाउनु भने मुखामा आएको 20 लाख फुत्केला जस्तो भइसक्यो।
पक्न पक सोचिरहेको छु यहाँ।
क्या नानी झोला सोला बोकेर आएकी छस्, टाढै पुगेर आएছি क्या हो?
अँ, बजारतिर गएर आएको। कस्तो पानी तिर्खा लागिरहेछ, खान्छु क्या हो पानी?
जा भित्र आफै सारेर खा है।
ओए के खोजेको यहाँनिर?
पानी खोजेको।
ए पानी तल हुन्छ कि यहाँ माथि पूजाको थानमा हुन्छ? भित्रभित्र तेरो चालामाला मलाई ठिक लागेको छैन है, जा बाहिर। कस्तै खालको केटी रहेछ है, अर्काको घरमा त छिरेर सर।
ल के भयो सबिनालाई, नबोली हिँडी त।
के हुनु नि बाबा, भित्र गएर माथि हेरेर पानी खोजेको भनेर छमछम छुमछुम गर्दै थिए।
ल
मैले बेसरी गाली गर्दै थिएँ, फन्किँदै गएँ।
के का झोला अँगाल्याएर बसिरहने, झन् हजार हजार रुपियाँ दिउँला, त्यति जाब एउटा शङ्ख ल्याइदिएन भनेको सकिन छैन।
उहाँ स्त्रीले झन्डै मारेको थियो।
यस्तोले झन्डै मारेको थियो, मार्ने गरेर गर्ने हो र खुचुक्क गर्ने हो र झोला पठायो भने के गर्ने हो आमा? के आइडिया लाउनु त अब?
अब दिउँसो जान पाइएन, अब गएर 20 लाखको शङ्ख।
20 लाखको शङ्ख भन्दै आउँदो रहेछ। मैले लाएको आइडिया उनीहरू झन्डै त्यस्तो गर्छु म। ए लाउ।
हेत्तेरिका, त्यो शङ्ख कसरी हात पार्ने हो त?
त्यही त भने, अब त्यही शङ्ख खोज्न जाँदाखेरि राति बाघले झन्डै सक्यो, आफ्नै अहिलेसम्म साप्रो गइरहेको छ।
हेलो, हो र भने? ल ल ल म आएँ ल।
के भएछ?
बल्छीकी आमा त बितिछिन्।
के भन्या? होइन होला।
के भएको पनि आइज छिटो।
नरो बल्छी, आफूलाई सम्हाल है।
होइन के भयो एकैचोटि?
खोइ बेलुकी सुत्दाखेरि राम्रै सुत्यो अरे, बिहान उठ्दा यस्तो भएछ भन्छ।
छोड्दे बाबु, छोड्दे।
मलाई आमासँगै जान दिने।
संसार यस्तै हो बाबु। सम्हाल, आफूलाई सम्हाल, आफूलाई सम्हाल, आफूलाई सम्हाल। होइन के भएर यस्तो भएछ?
खोइ हिजो राति खाना खाएर आमा छोरा मजाले हाँसी खुसी गरेर सुतेका रे, बिहान एकैचोटि यसको रुएको आवाजले पो थाहा पाएर आउँदा त यस्तो देख्छौँ हामी त।
त्यही त, अघिदेखि हामीले सम्झाएको सम्झाइछौँ, ज्यान जाला मान्दैन, रोको रोइछ।
बिचरा आमा यस्तो भएछ, कसरी मन मान्दा र?
ए केटा हो।
हजुर।
तिमीहरू घाटमा अलिक अगाडि जानु है, त्यो दाउरा साउरा जम्मा गर्नुपर्छ।
ल ल,
अनि यो खट लगायत अरू सबै सामान त भयो नि?
अरू कुरा त सबै रेडी भयो किसन दाइ, त्यो बजाउने शङ्ख चाहिँ छैन, त्यो शङ्ख चाहिँ कसको घरमा होला त?
शङ्ख त हाम्रा थियो नि, हिजो कृष्णाको घरमा पूजा छ भनेर लिएर आउनु भएको थियो। ए साँच्ची इष्टो, जाऊ त लिएर आऊ तिम्रो घरबाट शङ्ख।
ला प्यारी भाउजू, त्यो शङ्ख त हिजो राति पूजाको थानबाट मुसाले झारेर फुटिहाल्यो नि।
फुट्यो।
बल्छी, हामीलाई चाहिएको दाहिने शङ्खै फुटेछ, अब त के मर्नु है?
तै त एकछिन मर्नु न, यति मात्रै फुट्यो कि।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।